असार महिना 2083 साल असार महिनाको मासिक राशिफल। यहाँनिर मैले सूर्यग्रह, जब सूर्यग्रह मेष छोडेर वृषमा जान्छ जेठ महिना लाग्छ, जेठ छोड अनि वृष छोडेर मिथुनमा लाग्छ, असार लाग्छ। असार महिनाभरि मिथुन राशिमा सूर्यदेव रहनुहुनेछ र मिथुन राशिमा सूर्यदेव बसिरहँदाखेरि मेषदेखि मीन राशि हुने व्यक्तिलाई कस्तो असर पर्छ? अस्ति मैले एउटा भिडियो बनाएको छु, त्यहाँ बृहस्पतिको मात्रै त्यो गोचर हो। बृहस्पतिले दिने तपाईँलाई 6 महिनाको फलको विषयमा व्याख्या गरेको छु, हेर्नु भएको छैन भने अगाडिको भिडियो हेर्नुहोला। तर यो अहिलेको भिडियोमा हजुरले सूर्य वान एन्ड वानली है, सूर्य मात्रै हो, यहाँ अरू ग्रहको कुराहरू हुँदैन। सूर्यले मात्रै गोचर गर्दाखेरि मिथुन राशिमा बसिरहँदाखेरि चाहिँ तपाईँ मेष राशि हुनेदेखि मीन राशि हुने व्यक्तिलाई अझ लग्नबाट ट्याली गर्नु भने बलियो हुन्छ। यो चाहिँ मैले राशिको बेसमा बनाएको भिडियो हो। राशिको बेसमा ट्याली गर्नुभयो भने पनि खासै फरक पर्दैन। मेषदेखि मीन राशि हुने व्यक्तिहरूले यो भिडियोमा असार महिना के कस्तो हुन्छ भन्ने विषयमा जानकारी पाउनुहुनेछ। र एउटा प्लस पोइन्ट के छ भनेदेखि यो भिडियोमा चाहिँ मैले शास्त्रीय प्रमाण, शास्त्रले के भनेको छ हैन, मेष राशि हुने व्यक्तिलाई चाहिँ कस्तो कुराहरू प्राप्त हुन्छ भनेको छ भन्ने कुराहरू। जस्तो मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ सूर्यदेवको गोचर तेस्रो स्थानमा हुन्छ। तेस्रो स्थानलाई के भन्छ? पराक्रम स्थान, इफोर्ट हैन, तपाईँको चाहिँ स्ट्रगलसँग रिलेटेड स्थान हो। तेस्रो स्थानमा सूर्यदेव गइरहँदाखेरि चाहिँ शास्त्रीय फल के छ भन्दा श्री प्राप्ति विजय भनेको छ। श्री प्राप्ति हुन्छ अरे, किनभने तेस्रो स्थानमा बसेको सूर्यको दृष्टि नवम भावमा भाग्य स्थानमा पनि परेको छ। तपाईँको पराक्रम वृद्धि हुन्छ, तपाईँको इफोर्ट बढ्छ, तपाईँको बल वृद्धि हुन्छ, बल प्रयोग हुन्छ, बल पर्छ भन्ने खालको समय हो। पराक्रमी बनाउँछ, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको इफोर्ट, धन सम्पत्ति, श्री विशेष गरेर प्राप्त हुने खालको समय रहेको छ र कार्यक्षेत्रमा पनि तपाईँको ठुलो सफलता मिल्ने भन्ने खालको समय रहेको छ। जेठ महिलालाई हजुरले आफ्नो दाजुभाइको साथ सहयोग राम्रो पाउनुहुनेछ। इन्टरनेटमा, सोसल मिडियामा क्लास हुनसक्छ, झगडा पर्न सक्छ। पिताको आशीर्वाद लिएर गरेका कार्यहरूले हजुरलाई सफल बनाउँछ। बिहान उठिसके पछाडि हजुरले सूर्यलाई जल चढाउने, सूर्यको मन्त्रहरू ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जपेर कामकाजलाई अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। हजुरको लागि सदैव शुभ रङ भनेको रातो हुन्छ। रातो रङ प्रयोग गरेर अगाडि बढ्नुभयो भने सफल हुने सम्भावना अझ बढी हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि चाहिँ दोस्रो स्थान धन, कुटुम्ब, वाणी भन्छ के, त्यहाँनिर चाहिँ सूर्यदेवको गोचर हुनेछ। जुन कुराले गर्दाखेरि हजुरको बोलीको प्रभावहरू अलिकति नेगेटिभ हुनसक्छ। बोलीचालीमा ख्याल गर्नुपर्छ। बोलेको कुराहरूबाट, वाणीको कुराहरूले गर्दाखेरि हजुरलाई समस्या हुनसक्छ। शास्त्रले के भन्छ? धननाशः सङ्घर्ष भनेको छ। सङ्घर्ष हुन्छ अरे असार महिनामा, धननाश हुन्छ अरे, पारिवारिक गडबडी हुनसक्छ, परिवारमा कुरा नमिल्न सक्छ, बोलीको कारणले गर्दाखेरि कुटुम्ब रिसाउने, पैसाको कारणले गर्दाखेरि मान्छे रिसाउने हैन, पैसाले गर्दाखेरि सम्बन्धहरूमा समस्या आउन सक्छ। आँखाको टाउको समस्याहरू देखिन सक्छ, आँखा पोल्ने, टाउको दुख्ने, परिवारमा कलह बढ्ने, बिना कारण धन खर्च गराउने, बाणी नियन्त्रण गर्न नसक्दाखेरि चाहिँ क्लास हुने, प्रब्लम क्रिएट हुने खालको समय रहेको छ। ख्याल गर्नुपर्ने कुरा रहेको छ। सेतो चिजहरू बढी धारण गर्नुहोला। हजुरको लागि शुभ रङ सदैव सेतो हुन्छ, चाँदी प्रयोग गर्नुहोला। बिहान उठेर सूर्यलाई जल चढाउने र सूर्यको नेगेटिभ प्रभावहरू कम गर्नको लागि आदित्य हृदय स्तोत्र पाठ गर्ने, युट्युबबाट सुन्ने अथवा ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्न सक्नुहुनेछ। मिथुन राशि हुने व्यक्तिहरूका लागि सूर्यदेवको गोचर हजुरको राशिमै हुन्छ, प्रथम भावमै हुन्छ, लग्नमै हुन्छ भन्न सकिन्छ। लग्नमा सूर्यदेवको गोचर भइरहँदाखेरि शास्त्रीय प्रमाण के छ? शारीरिक कष्ट, मानसिक भ्रम भनेको छ। थोरै इल्युजन क्रिएट हुनसक्छ, कन्फिडेन्स चाहिँ बढाइदिन्छ है, कन्फिडेन्ट बढाउँछ, एङ्गर इस्यु दिन्छ हैन, आफूमा अलिकति कता कता सेल्फ सेन्टर्ड भए जस्तो खालको स्थिति हुनसक्छ, त्यसमा विशेष ख्याल गर्नुहोला। टाउको दुखाइको समस्या होला। टाउकैमा सूर्य आयो, सूर्य जस्तो तातो ग्रह टाउकोमा आउँदा के हुन्छ? रिस धेरै उठ्ने हैन, रक्तचाप बढ्ने, अत्याधिक रिस उठ्ने, मानसिक अशान्ति फिल गर्ने हैन। अनि यात्रा गर्नुहुन्छ यो समयमा, ट्राभल गर्नुहुन्छ भने कष्ट हुनसक्छ, त्यसमा विशेष सावधान रहनुहोला। आफूमा मात्र आत्मकेन्द्रित भएर लिएका डिसिजनले गर्दाखेरि हजुरलाई झमेलामा पार्न सक्छ। यो कुरामा भने सावधान हुन आवश्यक छ। सूर्यदेवको नेगेटिभ प्रभावहरू कम गर्नको लागि बिहान उठेर सूर्यलाई जल चढाउने र सूर्यको मन्त्र सुन्ने गर्न नबिर्सिनुहोला। हजुरको लागि शुभ रङ हरियो नै हो। सदैव हरियो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हजुरलाई शुभ हुन्छ।
कर्कट राशि हुने व्यक्तिहरूको लागि हजुरको राशिदेखि 12औं स्थानमा सूर्यदेवको गोचर हुनेछ। शास्त्रीय फल के छ? 12औं स्थान भनेको खर्च स्थान हो। खर्च स्थानमा सूर्यदेवको गोचरले गर्दा हानि, अपव्यय भनेको छ। हानि हुनसक्छ, खर्च हुनसक्छ, हैन, सोचेको भन्दा बढी खर्च होला। त्यो कारणले गर्दा थोरै ध्यान दिनुपर्छ। 12औं स्थान भनेको खर्च, एक्सपेन्सेस, लसेस, हैन। 12औं स्थान विलासिताका कुरामा खर्च हुनसक्छ, स्वास्थ्यका कुरामा खर्च हुनसक्छ, राज्य पक्षबाट बाधा हुनसक्छ, पितासँग सम्बन्धित अथवा पिताको स्वास्थ्यको कुराहरूले पनि यहाँनिर खर्च गराउन सक्छ, अपमान प्राप्ति हुन सक्छ। त्यो भएर आफ्नो आचरणमा, आफ्नो दायरामा, आफ्नो रुल्स एन्ड रेगुलेसन्समा बसेर अगाडि बढ्नुभयो भने खासै समस्या हुँदैन। जन्मस्थानबाट अलिकति टाढाको यात्रा हुनसक्छ, थोरै यात्राको योग पनि भइरहेको अवस्था छ। कर्कट राशि हुने व्यक्तिहरू सूर्यको नेगेटिभ प्रभावहरूबाट बच्नको लागि सेतो हजुरले सदैव धारण गर्न सक्नुहुनेछ। टाइममा सुत्ने, टाइममा उठ्ने। 12औं सूर्यले निद्रा खराब गर्छ, त्यो कारणले गर्दा बेलामा सुत्ने र बेलामा उठ्ने गर्दाखेरि राम्रो हुन्छ। सूर्यदेवको मन्त्रहरू जप्ने अथवा सूर्यदेवलाई जल चढाउने आदि इत्यादि कर्म गर्दाखेरि सूर्यको दुष्प्रभावहरू, नेगेटिभ प्रभावहरूबाट जोगिन सक्नुहुन्छ। फेरि सूर्य 12औंमा हजुरको आँखामा समस्या दिन सक्छ, त्यसमा अलिकति ध्यान दिनुहोला। सिंह राशि हुने व्यक्तिहरूलाई सूर्यदेव एकादश स्थानमा गोचर गर्नुहुनेछ। शास्त्रीय फल के छ? लाभाधिक्य पदप्राप्ति भनेको छ। लाभ प्राप्त हुन्छ अरे, पद प्राप्ति हुन्छ अरे, है त। मित्र, अब सिंह राशि हुने मान्छेलाई त सूर्यको फल सबैभन्दा राम्रो हो। तपाईँको राशिको स्वामी पनि हो सूर्यदेव। हेर्नुहोस् त, 11औं स्थान भनेको आय स्थान हो, लाभको स्थान हो। त्यहाँ भएको गोचरको प्रभावले गर्दाखेरि चाहिँ हजुरलाई सर्वोत्तम फल मिल्नेछ। यसले चाहिँ रोकिएका कामकाजहरू बन्नेछन् भनेको छ। असार महिनामा कामहरू बन्नेछन्, कामहरू नयाँ आउनेछ, लाभ प्राप्त हुने, पैसाहरू उठ्ने, कतैबाट ठुला कामहरू अथवा लगानीको कुराहरूमा पनि सफलता मिल्ने भन्ने खालको समयहरू छ। आम्दानीको स्रोतहरू जुट्ने खालको समय रहेको छ। आफूभन्दा ठुला दाजुहरूबाट सहयोग प्राप्त हुने, सामाजिक मान मर्यादा, इज्जत आदि इत्यादि प्राप्त हुने भन्ने छ। सूर्य सिंह राशि हुने व्यक्तिका लागि त सूर्यदेव सदैव राशिको स्वामी हुनुहुन्छ। सदैव सूर्यलाई जल चढाउने र सूर्यको मन्त्र जप्ने गर्दा सूर्यको प्रभावहरू अझ बलियो हुने र हजुरले सूर्यदेवको रिजल्टहरू अझ राम्रो पाउने स्थितिहरू हुन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि शास्त्रीय फल के लेखेको छ? राज्य सुख र कार्यसिद्धि भनेको छ। ल हेर्नुहोस् है त, अब राज्य सुख भनेको के हो? राज्यबाट, एडमिनिस्ट्रेसनबाट, सरकारबाट प्राप्त हुनुपर्ने कामकाजहरू बन्छन् भनेको छ। कुनै रोकिएको छ भने त्यो कामहरूबाट सुख पाउनुहुनेछ, सफल हुनुहुनेछ भनेको छ। कर्मको प्राप्ति, काम बन्नेछ, नयाँ कामहरू सुरु हुनेछ भनेको छ है। सूर्य यहाँनिर दिग्बली हुन्छ फेरि दशम भावमा, हेर्नुहोस् है त। त्यो कारणले गर्दाखेरि पनि कामकाजको कुराहरू राम्रो हुने, जागिरमा पद प्राप्ति, उन्नति, प्रगति, सरकारी काममा सफलता मिल्ने, कोही लोकसेवा लड्दै हुनुहुन्छ भने कन्या राशि हुने व्यक्तिको लागि एकदमै राम्रो समय। मान सम्मान, इज्जत, पद प्रतिष्ठा प्राप्ति भनेको छ। सूर्यदेवको गोचर कन्या राशि हुने व्यक्तिहरूका लागि पनि एकदमै राम्रो, सिंहलाई पनि राम्रो, कन्यालाई पनि राम्रो है त। तुला राशि हुने व्यक्तिहरूका लागि शास्त्रीय फल के छ भन्दा नवम भावमा भरेको सूर्यको देवको गोचरले गर्दा भाग्यमा बाधा, मानसिक चिन्ता भनेको छ। मन अलिकति अशान्ति हुने भयो, लकले थोरै साथ कम देला। त्यो कारणले गर्दाखेरि पिताबाट अलिकति अपजस खाने हो कि भन्ने समय पनि छ, थोरै ख्याल गर्नुपर्छ। पिताको आशीर्वाद लिएर गरेका कामकाजले पनि हजुरलाई सफलता दिनेछन्, त्यो कुरामा अलिकति ध्यान दिनुहोला। नवम भावमा अब सूर्यदेवको गोचरलाई त्यति राम्रो मानिँदैन, भाग्य नै जलाइदिने, सूर्य त तातो ग्रह, उग्र ग्रह, डढाइदिने, बलाइदिने, जलाइदिने खालको भनेपछि भाग्यभावमा जानु भनेको के अवरोध हुन्छ, पिताको स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ। धार्मिक कार्यहरूमा मन त जान्छ तर अलिकति बढी बढी मेहनत गरेर मात्रै धार्मिक कार्यहरू सफल हुने, यात्रा हुने, कामकाजहरूमा सफलता प्राप्त गर्ने, धार्मिक यात्राहरू हुने भन्ने खालको योग छ। सूर्यको नेगेटिभ प्रभावहरूबाट जोगिनुको लागि बिहान उठेर सूर्यलाई जल चढाउने, घृणी सूर्याय नमः भन्ने मन्त्रको 108 पटक जप गर्ने, सूर्यलाई जल चढाउने कार्य आदि इत्यादि गरेर अगाडि बढ्दा तुला राशि हुने व्यक्तिहरूले सूर्यको नेगेटिभ प्रभावबाट जोगिन सक्नुहुनेछ। तुला राशि हुने व्यक्तिहरूका लागि सदैव शुभ रङ भनेको चाहिँ सेतो हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको राशिबाट आठौँ स्थानमा सूर्यदेवको गोचर हुनेछ। आठौँ स्थान भनेको के हो? आयु सङ्कटको स्थानमा चाहिँ सूर्यदेव गइरहँदाखेरि चाहिँ रोग बढ्न सक्छ अथवा भय हुन सक्छ भनेर चाहिँ शास्त्रीय कुरा गरेको छ यहाँनिर है त। वृश्चिक राशिबाट आठौँ स्थानमा गएको सूर्यदेवको प्रभावले गर्दाखेरि चाहिँ अशुभ मानेको छ। चोट लाग्न सक्छ, पाइल्स, कन्स्टिपेसन, पेट स्वास्थ्यसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। सरकारी क्षेत्रबाट दण्ड, जरिवाना, पीडा, मानसिक कुराहरूमा अलिकति उतार चढाव फेस गर्नुपर्ने भन्ने खालको समय रहेको छ। सवारी साधन चलाउँदाखेरि, यात्रा गर्दाखेरि विशेष सजग रहनुहोला। पिताको स्वास्थ्यलाई लिएर पनि केही समस्या हुन सक्छ। सूर्यदेवलाई जल चढाउने, सूर्यदेवको मन्त्र जप्ने कार्यहरू आदि इत्यादि गरेर अगाडि बढ्दा राम्रो। हजुरको लागि सदैव शुभ रङ रातो नै हुन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि सप्तम भावमा सूर्यदेवको गोचर हुनेछ। शास्त्रीय रूपमा सप्तम भावमा सूर्यदेवको गोचरलाई के भनेको छ? कलह, दाम्पत्य कष्ट भनेको छ। कलह भनेको झगडा पर्न सक्छ, दाम्पत्य जीवनमा असमझदारी हुन सक्छ, क्लास हुन सक्छ, कन्फ्लिक्ट हुन सक्छ, समस्याहरू आउन सक्छ भन्ने खालको कुरा हो। त्यो भएर समझदारीका कुराहरू, साझेदारीका कुराहरू, दाम्पत्य जीवनको कुराहरूमा सजग हुनु पर्यो, संयम हुनु पर्यो, धेरै बोल्नु भएन, झगडा गर्नु भएन, कन्फ्लिक्टहरूबाट जोगिनु पर्यो असार महिनाभरि है त। जीवनसाथीसँग प्रेम जीवनमा, लभ लाइफमा हैन कन्फ्लिक्ट हुनसक्छ, पार्टनरसिपमा विवाद हुनसक्छ, साझेदारी गरेका कामकाजहरूमा विवाद भएर साझेदार टाढिने खालको स्थितिहरू यहाँनिर सिर्जना हुनसक्छ। अलिकति टाढाको यात्रा र थकाइ लाग्ने खालको समय, अलिक थकान महसुस हुने खालको समय पनि रहेको छ। युरिन इन्फेक्सन, पेटको प्रब्लमहरू सामान्यतया हुनसक्छ। सूर्यदेवको नकारात्मक प्रभावहरूबाट जोगिनको लागि सूर्यदेवको मन्त्र जप्ने र बिहान उठेर सूर्यलाई जल चढाउने कार्य गर्न सक्नुहुन्छ भने सूर्यदेवको नकारात्मक प्रभावहरूबाट जोगिन सक्नुहुनेछ। सप्तममा बसेको सूर्यको प्रभाव हजुरको टाउकोमा आउँछ, लग्नमा पर्छ, जुन कुराले गर्दाखेरि थोरै सेल्फ सेन्टर्ड बनाइदिन्छ है, कन्फिडेन्ट चाहिँ केही बढेको जस्तो फिल पनि हुनसक्छ धनुराशि हुने व्यक्तिहरूको लागि। अब हामी जाउँ मकर राशि, दशौं राशि मकर राशि हुने व्यक्तिहरूका लागि छैटौँ स्थानमा चाहिँ सूर्यदेवको गोचर हुन्छ। छैटौँ स्थानको सूर्यदेवको गोचरलाई चाहिँ राम्रो मानिएको छ। किन राम्रो मानिएको छ भनेदेखि सूर्य जस्तो सूर्य, मङ्गल र शनि जस्ता क्रूर ग्रहहरू चाहिँ 3, 6 र 11 स्थानमा चाहिँ सधैँ शुभ फल दिन्छन् भनेको छ। त्यो भएर मकर राशि हुने व्यक्तिहरूका लागि चाहिँ छैटौँ स्थानमा शत्रु, ऋण, रोग र शत्रुलाई चाहिँ सूर्यले के गर्ने भयो? जलाइदिने भयो, ल बालिदिने भयो, शत्रु हन्ता भन्ने खालको योग बन्ने भयो। अब के हुन्छ त भन्दा तपाईँले पुरानो ऋण, रोग, शत्रुजन्य कुराहरूबाट मुक्ति पाउनुहुन्छ। शत्रुहरू आफै परास्त हुन्छन्, शत्रुले घुँडा टेक्छन्। अदालती मुद्दा मामिला आदि इत्यादिको फैसला यदि असारमा आउँछ भने तपाईँको जित पक्का पक्की जस्तै नै हो। त्यो कारणले गर्दा असार महिनामा सबैभन्दा शुभ फल प्राप्त गर्ने भनेको मकर राशि भएका व्यक्तिहरूले हो। कुम्भ राशि हुने व्यक्तिहरू, कुम्भ राशि हुने व्यक्तिहरूका लागि गोचरको प्रभाव कहाँ हुन्छ? पञ्चम भावमा। पञ्चम भावमा भएको सूर्यदेवको प्रभावले के भनेको छ? बुद्धि भ्रम, सन्तान चिन्ता भनेको छ। ल हेर्नुहोस् है त, बुद्धिले काम नगर्न सक्छ, हतारमा डिसिजन लिने हुनसक्छ होइन, डिसिजनमा बुद्धि लगाउनु पर्ने कुरामा रिस आउन सक्छ, त्यहाँ इमोसनमा डिसिजन हुनसक्छ, रिस, आवेग, आक्रोशहरू बढ्न सक्छ, जुन कुराले गर्दाखेरि चाहिँ निर्णयात्मक क्षमतामा चाहिँ भ्रम पैदा गर्ला, विद्यार्थीहरूको पढाइमा बाधा आउला होइन। अलिक कन्फिडेन्ट त दिन्छ, ओभर कन्फिडेन्ट दिन्छ क्या, ए मलाई आइहाल्छ नि यस्तो जाबो त भनेर चाहिँ गरेको कुराहरूमा चाहिँ समस्या हुने। सन्तान पक्षले केही तनाव दिन सक्छ, त्यसमा ध्यान दिनु होला। सन्तानको स्वास्थ्यसँग सम्बन्धित कुराहरूले केही समस्या गर्न सक्छ, त्यसमा ध्यान दिनु होला। तर ओभर कन्फिडेन्ट भएको राम्रो हुँदैन, ठिक्क कन्फिडेन्ट भएर कामकाजहरू गर्नुहुन्छ भने सूर्यदेवको गोचर पञ्चम भावमा तपाईँको लागि त्यति नराम्रो भन्न मिल्दैन, ठिकै हुन्छ, तर ओभर कन्फिडेन्ट हुनु भएन है त। मीन राशि हुने व्यक्तिहरू, मीन राशि हुने व्यक्तिहरूका लागि सूर्यदेवको गोचर चतुर्थ स्थानमा हुन्छ। चौथो स्थान के हो? आमा। ल हेर्नुहोस् है त, आमाको स्थानमा शास्त्रीय फल के छ? सुखहानि, मानसिक तनाव भनेको छ। ल हेर्नुहोस् त, सूर्य जस्तो तातो ग्रह तपाईँको चौथो स्थान भनेको छातीको स्थानमा आएर बस्ने भयो। अब छातीमा त्यसै सबै ठिक हुँदाहुँदै पनि छाती पोले जस्तो हुनसक्छ होइन। आमालाई कष्ट गरौला, आमालाई पीड चिन्ताहरू देला, आमालाई छटपटी खटपटी हुनसक्छ यो समयमा। घरायसी सुखमा अलिकति कम हुन्छ भनेको छ। घरायसी कुराले गर्दाखेरि किचकिच किचकिच किचकिचको स्थिति होला। घरायसी व्यवहारले गर्दाखेरि तपाईँलाई तनाव देला, आमाको स्वास्थ्य कमजोर भएर तनाव होला। छाती हृदयसँग सम्बन्धित खालको मानसिक चिन्ता, मन अशान्ति हुने, छटपटी खटपटीको स्थितिहरू सिर्जना गरौला। सम्पत्तिको कुराले गर्दा, जग्गा जमिन, घर घरायसी कुराले गर्दा विवाद गराउन सक्छ, त्यसमा ध्यान दिनुपर्छ। तपाईँको चौथो स्थानमा बसेको सूर्यको दृष्टि करियरमा छ। करियर वाइज फेरि एकदमै राम्रो छ। काम कमाई, उन्नति प्रगतिको हिसाबले हेर्ने, नयाँ जागिर, प्रमोसन आदि इत्यादि, सरकारी क्षेत्रबाट उन्नति प्रगति गर्ने हिसाबले हेर्ने हो भने असार महिना मीन राशि हुने व्यक्तिहरूका लागि सुफलदायक देखिन्छ। सूर्यदेवको नकारात्मक प्रभावहरूबाट जोगिनको लागि बिहान उठेर सूर्यदेवलाई जल चढाउने, घृणे सूर्याय नमःको जप गर्ने र विशेष गरेर आदित्य हृदय स्तोत्र पाठ गर्न सक्नुहुनेछ। मीन राशि हुने व्यक्तिहरूका लागि सदैव पहेँलो रङ शुभ फलदायक हुनेछ।